के घाम भएर बाहिर निस्कियो हो यो?
यो गर्मी भएछ, त्यसको जनसङ्ख्या धेरै छ।
ए हजुर।
जति धेरै जनसङ्ख्या छ, जति अहिले गर्मी हुँदै जान्छ उति त्यो बाहिर निक्लन जान्छ। र बाष्पीकरण विधि अपनाउनको निम्ति उसले भित्रको त्यो मौरीको गोलालाई सुरक्षित गर्न निम्ति, आफ्नो रानीलाई सुरक्षित गर्नको निम्ति पनि त्यहाँ उनीहरूले ती हावा दिनको निम्ति बाहिर आएर प्वाख चाहिँ फरफर पारिरहेछन्।
हजुर। ए भित्रकोलाई हावा दिनलाई।
अनि गएर बाहिर। हजुर।
ए
उनका आफ्ना काम छन्। उनको सिस्टममा हामी जाने हो भनेदेखि त मान्छे कति माथि कति चाहिँ प्रगति गर्थ्यौँ।
ए यति अनुशासित, यति सहयोगी हुन्छन् है यिनीहरू?
ए आफ्ना ड्युटी छन् यिनी।
ए हजुर।
यिनको कथा छुट्टै खाले छ।
ए
यिनी काम नगरी बस्न पाइन्न यिनीहरूलाई।
ए काम अनिवार्य गर्नै पर्यो।
अनिवार्य गर्नु पर्यो। यदि काम गरिन्न भने उनले टिपेर फाल्छन् बाहिर।
ए कसले टिपेर भित्रकोले?
भित्रकाले।
यहाँ भनेपछि अनुशासन समिति जस्तै हुँदो रहेछ एउटा भन्ने हो।
सबै छ। अब उनी
मान्छेले सुन्दा चाहिँ अनौठो लाग्न सक्छ, तर यो भित्रको अनुशासन बेग्लै छ होइन?
छुट्टै छ यिनीहरूको। अब यति गुजुमुच्च घार छन्, एक घारको मौरी अर्को घारमा पस्दैन।
पस्दैन है, आफ्नो घरमा मात्र जान्छ।
पस्यो भने मारिहाले,
ए झगडा गर्न जाँदैन।
गयो भने मारिहाले,
ए त्यो मऱ्यो भने सोचे भयो।
मऱ्यो भनेर सोचे भयो। यदि कोही चाहिँ अलिक कमजोर रहेछ भने लुटपाट गर्न जान्छन्, फेरि चोर्न जान्छन्, चोर्न जाने गर्छन्।
ए हजुर। ए
अलि अलि कमजोर घारमा अलि मजबुत घार रहेछ र खाना छैन भने त्यो बेला चोर्न जाने गर्छन्।
ए ए हजुर।
होइन भने आफ्नो चाहिँ ड्युटी गरिरहेका छन् आफ्नै घारमा। रानीको आफ्नो एउटा गन्ध छ, त्यही गन्धका आधारमा त्यो मौरी जाने हुन्छ।
ए चिनेर त्यहीँ जानु पऱ्यो होइन? नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बुटोल 16 सेमलार ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ नम नारायण घिमिरेज्यूको मौरी फार्म छ, मौरी कृषि फार्म छ। मानिसहरू जीविकोपार्जनका लागि अनेक विकल्पहरू, अनेक व्यवसाय रोज्ने क्रममा अहिले चाहिँ स्थिर सरकार भएको बेलामा चाहिँ कृषि व्यवसायमा राम्रो छ भन्ने छ एक किसिमको। त्यसमा पनि विदेशी सामान आयातमा चाहिँ सरकारले एक किसिमको रोक लगाएको छ। यसै सन्दर्भमा मौरीको सम्भावना के छ त तराईमा, पहाडी भेगमा योभन्दा पहिला नै व्यवसाय नेपालमा देखाइसकेका छौँ यहाँहरूलाई मौरीको सम्भावना भने तराई भेगमा चाहिँ मौरीको सम्भावना के हो भनेर देखाउनलाई आज हामी बुटोल 16 सेमिनारमा नमनारायण घिमिरेज्यूको यो मौरी कृषि फार्ममा आइपुगेका छौँ। उहाँलाई स्वागत गरौँ र यस सम्बन्धी मौरीको व्यवसायमा यो तराई भेगको मौरी व्यवसाय चाहिँ के कस्तो छ, अवसर, सम्भावना, चुनौतीहरूको बारेमा के छ भनेर उहाँसँग बुझ्ने प्रयास गर्दैछौँ। नमस्ते, स्वागत गरेँ व्यवसाय नेपालमा हजुरलाई।
हजुरलाई पनि नमस्कार, स्वागत छ।
हजुरको नाम?
मेरो नाम नमनारायण घिमिरे।
नमनारायण घिमिरे। कृषि फार्मको हाम्रो के भन्नुभयो?
हाम्रो सेमलार मौरी पालन कृषि फार्म।
कति वर्ष भयो हजुरले सुरु गर्नुभएको यो चाहिँ?
यो मैले पहाडघर मेरो चाहिँ अर्घाखाँची हो।
हजुर।
अर्घाखाँचीबाटै सेरेना नामको मौरी, जसलाई लोकल मौरी भनिन्छ, त्यो मौरीमा मुढीघारमा पाल्ने त म गर्थेँ।
ए
यो पाल्न लागेको त म जान्दैबाट त्यो मौरीको प्रयोग गरेँ।
ए हजुर। ए हजुर।
त विशेष गरेर तराईमा आएर पनि पहिला म चितवनदेखि यहाँ चराउन क्षेत्रमा लिएर आउनुभएको थियो। उहाँबाट मैले होइन, यहीँ चराउन ल्याउनु भएको थियो, अरूले चितवनबाट चराउन ल्याउनु भएको।
माथि अर्घाखाँचीबाट? ए अरू अरूले? ए हजुर।
त्यो गर्दा मैले व्यावसायिक हिसाब जाने स्थिति त थिएन। दुई घार मौरी लिएर आएर चाहिँ सुरुवात गरेको थिएँ।
ए दुई घरबाट?
हजुर, 10-12 वर्षसम्म त मैले त्यसलाई त्यति धेरै बढाउनुतिर पनि लाइनँ, 8-10 घार राख्ने मात्रै चाहिँ गरेँ।
चासो राख्नु भएन।
त्यसपछि पछिल्लो पिरियडमा अलि महको उत्पादन अरूले मौरी पालेको चाहिँ हेर्दा र आफूले गरेको अनुभवको आधारमा यो राम्रो हुन्छ, यो उपभोक्ताहरूलाई खुवाउँदाखेरि पनि एकापट्टि त बिरामीहरूलाई, साना बालबच्चालाई त कल्याण पनि हुने जस्तो स्थिति, यसमा प्रोटिनको मात्रा प्रशस्त हुने, अरू फेरि उत्पादन गर्दाखेरि विषादी युक्त पनि चाहिँ नहुने र सबैको निम्ति हितको हुने भएको भएर यहाँ मैले सेमलार मौरी पालन कृषि फार्म, यो सेमलार भनेको यो हाम्रो आदर्श सेमलार नामले परिचित यो रूपन्देहीको सबभन्दा राम्रो गाविस भनिन्छ यसलाई, उत्कृष्ट रूपमा चाहिँ लिइन्थ्यो यसलाई।
ए हजुर।
यसै नामले पनि अलि बाहिर पनि ऐतिहासिक हिसाबले पनि जाला, यहाँको परिचय पनि होला भनेर म आफूले अरू चाहिँ नामाङ्कन नगरेर यसलाई सेमलार भनेर चाहिँ राख्ने गरेँ।
ए हजुर।
र त्यसै आधारमा मैले मौरीलाई अलि चाहिँ विस्तार गर्दै चाहिँ लिएर गएर हाम्रो बुटोल उपमहानगरपालिकाले पनि थोरै भए पनि केही 50% अनुदान चाहिँ दिने गर्यो।
ए हजुर।
त्यसको आधारमा मैले अगाडि लिएर गएर अहिले हाम्रो यो गुणस्तर विभागबाट पनि अनुमति चाहिँ प्राप्त गरेर अहिले व्यावसायिक हिसाबले लाग्नुपर्छ भनेर मैले सबै प्रोसेस चाहिँ पुरा गरेर अहिले सबै आर्थिक हिसाबले त सरकारबाट त्यसरी चाहिँ पाएर गरेको त होइन, तर आफूले छुट्टै लगानी लाएर पनि अहिले यसरी चाहिँ यो फर्मलाई यहाँसम्म ल्याइपुऱ्याएको छु।
त्यो गुणस्तर मापदण्ड भन्नुभयो, त्यहाँ चाहिँ प्राप्त तपाईँले त्यहाँबाट सर्टिफिकेट पाइसकेपछि त्यस के के गर्न पाउने त्यसको?
प्रोसेस चाहिँ के रहेछ?
त्यो नहुँदासम्म अब हामी चाहिँ कोही पनि भेटायो, कमजोरी चाहिँ कोही पनि भेटायो भने त्यसको जवाफदेही आफै हुनुपर्थ्यो।
ए हजुर।
मान्छेले त्यसै चाहिँ त्यो खाद्यले चाहिँ छोपिसक्यो भनेदेखि त्यसरी अनावश्यक रूपले बेच्यो भनेदेखि मान्छेले जेल सजाय पनि भोग्नुपर्ने हुन्छ। अब उसको आधारमा, उसले दिएको अनुमतिको आधारमा अनुशासित रूपले चाहिँ काम गरियो भने यो नेपालमा मात्रै नभएर विदेशमा समेत यो महलाई बिक्री गर्न सकिन्छ।
आफ्नै नामको ब्रान्ड, आफ्नै ब्रान्ड बनाएर बेच्न सकियो।
हजुर, आफ्नै ब्रान्डले बिक्री गर्न सकियो, त्यसलाई त्यसै खाले सिल गर्न सकियो, सबै चाहिँ व्यवस्थासहित बाहिर लान सकियो।
हजुर।
होइन भनेदेखि त्यसमा हामीले चाहिँ लोगो लाउन पनि सकिएन, अनि त्यसको सिल गरेर बाहिर लाने अवस्था नभएपछि सीमित मात्रामा यहीँ मात्रै चाहिँ बेच्नुपर्ने बाध्यता हुन्थ्यो भने अब यो चाहिँ जहाँ पनि चाहिँ परिचयको रूपमा दिन सकिने भयो।
हजुर।
यो गुणस्तर हुने भयो, यो साँच्चै भन्दाखेरि प्रमाणित भयो, यो म सही छ भनेर प्रमाणित गर्ने एउटा प्रुफ भयो।
ए हजुर। एक किसिमको प्रुफ भयो, ल्याब टेस्ट गर्दाखेरि तपाईँको राम्रो देखियो भनौँ न, होइन?
हजुर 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 हजुर।
जे जे मापदण्ड पुर्याउनु पर्थ्यो त्यो भयो।
प्रत्येक वर्ष हजुर सिजन अनुसारको हामीले लिएर गएर चाहिँ प्रत्येक वर्ष म चाहिँ चेक गराउनुपर्छ, ल्याब चेक गराउनुपर्छ।
त्यो चाहिँ के प्रत्येक वर्ष गरिराख्नु पर्ने, ल्याब चेक गराउनु पऱ्यो।
त्यसको चाहिँ रकम खर्च लाग्छ त्यो परीक्षण गरे बापतको, र उसले ठिक छ भनेर मात्रै बेच्ने हो, उसको अनुमति बिगेर चाहिँ बेच्न पाइने पनि हुन्न।
ए हजुर। ए
त्यसमा जाने भनेदेखि होइन भनेदेखि अरू चोर्न हिँडालेकाले बेच्ने र यो हामीले बेच्ने एउटै हो।
ए बाहिरको लागि जे होस् अनुसन्धानै गर्ने यताउता हो भने, कडाइ अनुसन्धान हो भने उनीहरूलाई समात्न सकियो त्यसरी चाहिँ, होइन?
सकिन्छ, सकिन्छ।
यो उनीहरू आधिकारिक यसरी सर्टिफिकेट लिएर हिँड्ने होइन। हाम्रो चाहिँ अब ल्याब टेस्ट भएर प्रत्येक वर्ष पनि सिजन अनुसार पनि अझ ल्याब टेस्ट भएर मात्र जाने भयो होइन बाहिर, त्यो भयो।
हजुर हजुर हजुर
यसको बजारीकरणको बारेमा अहिले कुरा गर्नेछौँ, सम्भावनाको बारेमा पनि कुरा गर्नेछौँ। त्योभन्दा अगाडि थोरै हाम्रो वरिपरि यो मौरी घुमिरहेको छ, यसको बानी व्यवहारको बारेमा भनिदिनु। यो तपाईँलाई चिनेर नटोक्या हो कि हामीलाई आक्रमण नगरेको हो कि के हो? यति विधि घुमिरहेछन् तर केही गरेको छैन अहिलेसम्म।
हो। अहिले अलि बढी हामी चाहिँ यसको बाटो पनि अहिले हामीले अवरुद्ध गरेको कारणले पनि थोरै चाहिँ यतातिर बढी घुमिएको छ।
ए हजुर, आफ्नो सुरक्षाको लागि हो यो।
अरू यो सुरक्षाको लागि पनि हो।
ए हजुर
अर्कोतिर अहिले 12 बजीतिर अहिले भर्खर फेरि यति बेला यहाँ चरन क्षेत्र एकदम घट्ने बेला हो।
हजुर हजुर
यहाँ भएका मौरी बाहिर लान यो यसको माइग्रेसन गर्नको निम्ति बाहिर लैरहनु भएको छ अरू साथीहरूले।
हजुर
यो मौरी यहीँ राखिरहने अब अवस्था होइन, एक गर्मीले पनि प्रचुर मात्रामा बढाइरहने, अर्कोतिर यहाँ फुल पनि हुन्न।
हजुर
अहिले यो पानी बढी परेको कारणले यो नौलो भयो, यति पानी फेरि परेको थिएन यति बेला।
हजुर
यसमा एउटा रातो झार फुलिरहेको छ, त्यसमा मौरी बढी गएको छ।
हजुर।
यो 12 बजीको समयमा बढी जाने गर्छ फेरि त्यो झारमा।
ए ए ए हजुर
त्यो कारणले अब मौरी झन् झन् अहिले हेर्नुभएको छ यहाँभन्दा दोब्बर तेब्बर भएर मौरी अझै बढी उड्छ, निस्किन्छ।
निस्किने भयो, भित्रबाट निस्किने भयो।
र टोक्ने भनेको यसले हामीले चलाए मात्रै टोक्ने हो। अब यसलाई कुचेर ठोकिएर हामीले मह निकाल्ने बेलामा अलि ऊ आक्रामक बन्छ, त्यो बेला टोक्ने छुट्टै हो, तर पनि सेप भएर निकालिन्छ। त्यसरी टोकिरहने हो भने त यो मौरी पाल्ने स्थिति नै हुने थिएन।
है
टोक्दै टोक्दैन, टोके पनि लाभ छ फेरि। हजुरको 15 दिन 20 दिनमा एउटा मौरीले टोक्यो भनेदेखि हजुरलाई युरिक एसिड भन्ने रोग पनि साह्रो लाग्दैन,
ए मौरीले लगातार 15-20 दिनमा टोक्यो भने युरिक एसिड भन्ने रोग लाग्दैन।
लाग्दैन। ढुक्क मौरी पालेको घरको मान्छेलाई प्राय युरिक एसिडको त्यो बिमारी त्यो घरका मान्छे हुन्नन्, त्यो हैरानी हुन्न हो।
ए ए त्यस्तो है।
यसबाट मलाई लाग्छ एउटा न्युरोबिन भन्ने एउटा चाहिँ औषधि चाहिँ बनेको नि हुन्छ। अलि युरिक एसिडले सताइएका बिरामीलाई त्यो इन्जेक्सन दिने गरिन्छ। यसैको यही विषादीबाट बनाइएको छ भन्ने लाग्छ। यो विष जुन हुन्छ यसमा, विषादी भन्नाले यसको जुन विष हुन्छ यो मौरीभित्र हो, त्यसबाट बनाइएको छ भन्ने मलाई लाग्छ।
हो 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 हजुर ए कुन कुन जातको कति प्रकारको छ हजुरको यहाँ मौरी पालन चाहिँ के के छ?
यहाँ मौरी एउटा त्यही पहाडतिर हुने सेरेना नामको मौरी छ, त्यसलाई लोकल मौरी, लोकल मौरी भनेर चिन्ने गर्नुहुन्छ, त्यसलाई सेरेना भनिन्छ अङ्ग्रेजीमा भन्दा।
सेरेना। हजुर
अर्को मेलिफेरा भन्ने नामको यो चाहिँ बाहिरबाट आएको प्रजाति हो। यो यसको साइजै फरक छ, यसको साइज फरक छ, उसको र यसको यो घारको मापदण्ड पनि फरक छ।
ए हजुर ए
अनि गएर उसको आफ्नो चाहिँ जुन शारीरिक हिसाबले पनि ऊ फरक छ।
यो चाहिँ कुन भन्नुभयो यहाँ हामीले पछाडिको देख्ने चाहिँ?
यो अहिले हामीले हेरिरहेका छौँ यो सबै मेलिफेरा नामको हो।
मेलिफेरा होइन?
हजुर, मेलिफेरा नामको हो।
यो चाहिँ मेलिफेरा, यो विदेशबाट आयातित भयो होइन?
हजुर, विदेशी हो, विदेशी हो।
विदेशी, एक किसिमको विदेशी भनौँ होइन?
यथार्थ भन्दा यो विदेशी हो।
विदेशी भयो होइन? अर्को चाहिँ कुन भन्नुभयो हाम्रो?
यो सेरेना जातको यो हामी अर्घाखाँचीबाटै जान्दै आयौँ, यो पहाडतिर उपयुक्त हुने मौरी हो।
सेरेना चाहिँ लोकल भयो। हाम्रो परम्परादेखि पाल्दै आएको, गाउँघरमा पाल्दै आएको त्यही भयो होइन?
हजुर हजुर हजुर। अब तर अर्को पनि हुन्छ एउटा कठोरी पुत्का भन्ने पनि हुन्छन्, सानो हुन्छ एकदम त्यो, त्यसको एक साल एक वर्षभरिमा जम्मा 100 ग्राम निक्लन्छ, जम्मा जम्मा 100 ग्राम एक वर्षमा।
हजुर जम्मा। ए
त्यो त्यसको निकाल्नै नसकिने, त्यसको मौरीको साइज पनि आँखाले ठहराएर हेर्नुपर्ने माको साह्रै सानो त्यस्तो चाहिँ नि हुन्छ।
यो दुइटामा चाहिँ कति फरक छ? म यसले चाहिँ कति हुन्छ, एक घार बराबर कति हुन्छ, त्यस उसमा चाहिँ कति हुन्छ?
अब
यो पहाडी लोकलकोमा कति हुने भयो, यो विदेशीबाट आयातित चाहिँ कति?
यो सानो मौरी यो यसले चाहिँ 10 किलो राख्यो भने यसले लगभग 3 गुणा चाहिँ 30 किलो राख्छ।
ए 30 किलो?
यसको कामै चाहिँ गर्ने क्षमता, यसले काम गर्ने चाहिँ शैली पनि फरक छ। यो सकि नसकी यो काममा चाहिँ बढी चाहिँ लाग्छ। ऊ चाहिँ अलिक त उसले पनि गर्छ, ऊ खुसी नलाए साह्रै छिटो भाग्न खोज्छ, तर यो त्यति छिटै भाग्ने माको पनि हुन्न।
होइन? हजुर।
अब त्यो र म चाहिँ आउनेका क्रममा एउटा मानसिकता के भयो भनेदेखि एक त नेपालीमा नै त्यस्तो छ। अब यो एकै ठाउँ राखेको मौरी एउटै फुलमा गइसकेपछि त त्यो मह लगभग एउटै हुन्छ, तर एउटा फुलमा एउटा जाने एउटा नजानेका कारणले अलिकति फरक पर्दो रहेछ। त्यो पनि चाहिँ विचार गरियो, महको टेस्टमा अलिकति अन्तर छ, खाएर हेर्नै सक्नुहुन्छ।
हजुर। भनेपछि यसले वर्षमा एक घार बराबर यसले कति 30 केजी जति मह आउँछ?
होइन, त्यस्तो होइन। मैले त्यो यसले गर्ने प्रोसेसको बारेमा, यसले र उसले चाहिँ गर्ने क्षमताको बारे भने, तर वर्षमा यसमाथि सुपर भन्ने लागेको हुन्छ।
हजुर। ए हजुर।
सुपर भनेको तल 10 फ्रेम टाइट भइसकेपछि माथि सुपर प्रयोग गरिन्छ। सुपर प्रयोग गर्दा 20 फ्रेम भयो, अझै अर्को सुपर लगेर 3 तला गरेर 30 फ्रेम पनि गराउन सकिन्छ। तर त्यो गरिरहँदा एउटा सुपरमा मङ्सिर महिनामा हामीले मानौँ 20 फ्रेम मौरी चाहिँ राख्न सकियो। अनि मङ्सिर महिनामा तोरी जब सुरु भयो भने ठिक 15 दिनभित्रै त्यसले एक महिना त लाउन्न, 15 दिनदेखि एक महिनाको बिचमा खास गरी मौरीले प्रशोधनयुक्त मह निकाल्ने भनेको 10-12 दिनभित्रमा उसले चाहेको मह सेट गर्छ।
15 दिनभित्रमा चाहेको मह सेट गर्न सक्ने भयो।
15 दिन सेट गर्छ, 10-12 दिनभित्र गर्छ उसले। तर त्यो हजुरको 15 दिनभन्दा माथि एक महिनाको बिचमा एउटा 20 फ्रेमको मौरीको गोला यदि चाहिँ मङ्सिर महिनामा तोरीको समयमा राख्न सकियो भने त्यसबाट एकैपटक 30 किलो निस्कन्छ, एकैपटक निस्कन्छ,
एकै पटकमा भनेपछि 15 दिन 12 दिनदेखि 15 दिनमा मह पर्याप्त हुने भयो, उसले टोटल्ली त्यहाँ राख्ने भयो होइन, झिक्न लायक हुने भयो, त्यसमै 30 केजीसम्म निकाल्न पनि सकिने भयो।
पर्याप्त हुन्छ। हो हो, निस्कन्छ निस्कन्छ। र एउटा घारबाट सरदरमा अब एक फेर निस्केको मौरी फेरि कमजोर हुन पनि सक्छ, रोग लाग्ला। अब अहिले चाहिँ 30 किलो निक्ल्यो भनेर फेरि पनि 30को दरले सधैँ चाहिँ खोल्दाखेरि निक्लिरहन्छ भन्ने होइन।
सधैँ आउने भएन, त्यो त चरणले पनि प्रभाव पार्ने भयो।
चरमलाई पनि भर पर्छ, मौरी चाहिँ निरोगी हुनु पर्यो र जनसङ्ख्या रहिरहनु पर्यो। त्यो आधारमा भयो भनेदेखि हजुरको सरदरमा एक सिजनभरि हामी चाहिँ 4-5 पटकसम्म सिजनमा यहाँ निकाल्छौँ। यहाँ अब जति बेलै 12 मास चाहिँ फुल हुन्न, एउटा घारबाट 1.5 क्विन्टलसम्म मह निस्कन्छ,
ए एउटा घारबाट 1.5 कुइन्टलसम्म एउटा घारबाट, त्यसलाई के हुनु पर्यो?
निस्कन्छ निस्कन्छ।
चरण राम्रो हुनु पर्यो।
चरन राम्रो हुनु पर्यो, मौरी चाहिँ एकदम स्वस्थ हुनु पर्यो,
मौरी स्वस्थ भएर चरण राम्रो भयो भने चाहिँ एउटा घरबाट मात्र 1.5 क्विन्टलसम्म मह निकाल्न सकिने, यो चाहिँ नयाँ कुरा भयो।
निस्कन्छ। एउटा घार भनेको 20 फ्रेम बराबरको।
20 फ्रेम बराबरको।
हजुर,
जस्तै यो यसमा चाहिँ कति फ्रेम छ यो पछाडिबाट हाम्रो देखाइरहेको घरमा चाहिँ?
यो 10 फ्रेम छ।
10 फ्रेमको भनेपछि यसबाटै
हजुर, कोही अलि कमजोर छन्, 4-5 फ्रेमका पनि होला,
यहीँबाट पनि राम्रो मौरी भयो र चरण राम्रो भयो भने 70-75 केजी निकाल्न सकिने भयो होइन, सजिलै सकिने भयो।
सकिन्छ सजिलै सजिलै सजिलै।
त्यो चाहिँ यो हाम्रो दर्शकवृन्दहरूलाई पनि एकदम जानकारीको विषय, रुचिको विषय पनि भयो, यसरी गर्न सकिन्छ भनेर।
हो
दुई थरीको मौरी पालन छ हाम्रो यहाँ नमनारायण घिमिरेज्यूको चाहिँ होइन, दुई थरीको भन्नुभयो।
हजुर,
अहिले कति कति घार छ हामीसँग, जम्मा कति घार छ
हामीसित अहिले 85 घार छ।
हेर्दै जाउँ न, कति यहीँबाट सुरु भयो होइन? अब यो चाहिँ लोकल भनिहाल्नुभयो यो।
हजुर, यहाँ अगाडि चाहिँ लास्टमा दुईवटा चाहिँ मेलिफेरा जातका उनी मौरी छन्।
हजुर ए हजुर
अब यी यतापट्टिको यो चाहिँ सेरेना जातको हो यो। ए अहिले सेरेना हामीसँग 12-13 घार छ।
ए यो
यो सेरेना हो।
चाहिँ सेरेना भयो होइन?
हजुर, यो सेरेना घार हो।
हजुर
यसको साइजै फरक छ। यो तल फेरि मेलिफेराको छ, माथि सेरेना किन हो भन्ने होला।
हजुर
यसले अलि अग्लो रुचाउँछ, होचोभन्दा अलि अग्लो रुचाउँछ, यसलाई हाइट गरेर राखेको।
ए सेरेनाले चाहिँ अग्लो रुचाउने। ए हजुर मेलेफेरा भयो, सेरेना भयो होइन, तलमाथि यो।
हजुर, यो मेलिफेरा खाली घार हुन्, खाली घारमा त्यो स्ट्यान्डको रूपमा प्रयोग गरेको त्यसलाई।
ए खाली घर। ए हजुर यो पानी चाहिँ के मुनि मुनि पानी के गर्न राख्नु भएको यो?
यो पानी भनेको अहिले पानी चाहिँ त्यहाँ खासै राखिएको छैन। जति गर्मी बढ्दै जान्छ उति कमिलाले प्रकोप गर्छ, कमिला पसेर मौरीलाई नोक्सान गर्छ, खाने काम गर्छ, त्यहाँ मह पनि खान्छ, मौरी पनि खान्छ।
ए ए कमिला चाहिँ तलै डुबेर ऊ होस् भनेर जाने बाटो ब्लक गर्नलाई।
त्यस कारणले त्यसलाई सेभ गर्नु हजुर हजुर हो कमिलाको नियन्त्रणको लागि।
यो चाहिँ के तराई भेगमा, पहाडी भेगमा चाहिँ अरिङ्गाल र के छेपारोको के को ऊ हुँदो रहेछ, त्यसको मुख्य चुनौती चाहिँ यहाँ चाहिँ तराई भेगमा चाहिँ के हो नि यसको चाहिँ?
हजुर हो, यो असारदेखि असोज महिनासम्म यहाँ बच्छिम नामको एउटा बच्छिम भन्ने हुन्छ, अरिङ्गाल
ए बच्छिम।
हजुर हजुर हजुर
भन्दा ठुलो हो, त्यो साइज त्यो हुन्छ। त्यसले एउटाले बसेर मौरीका मुन्टा काटेर सबै गोला साफ गर्ने गर्छ।
हजुर हजुर।
एउटा खाले फेरि आएर च्याप्प छोप्दै मौरी लाँदै गर्छ। त्यति बेला उसले पनि आफूले बच्चा जन्माएको हुन्छ, बनाएको हुन्छ, गोला बनाएको हुन्छ।
ए हजुर।
त्यही कारणले गर्दाखेरि
मान्छे चाहिँ के स्ट्यान्ड बाई लागिराख्नु पर्ने हुन्छ कि के हुन्छ त्यस्तोको लागि?
त्यो बेलामा अब त्यसलाई बसेर मार्नुपर्ने हुन्छ।
ए हजुर।
त्यो बेलामा अलि मेहनत गर्नुपर्ने हुन्छ।
बाँकी यता छ है घार, घुमाएर राख्नु भएको छ।
हजुर, यताभित्र पनि
सानो सानो ठाउँमा पनि धेरै गर्न सकिने रहेछ है यो मौरी फार्म चाहिँ, मौरी पालन।
सकिन्छ। यसरी त्यहाँ राखेको अहिले पानीबाट जोगाउनको निम्ति पनि गुजुमुजा जस्तो देखिया छन्, तर आफआफ्नो साइडमा उडेका छन् मौरी, यताका यतै छन्, उताका उतै छन्।
हो हो। ए डिस्टर्ब गरेको छैन है?
त्यो कसैले कसैलाई डिस्टर्ब गरेको छैन।
यो चाहिँ के घाम भएर बाहिर निस्क्यो हो यो?
यो गर्मी भएछ, त्यसको जनसङ्ख्या धेरै छ।
ए हजुर
जति धेरै जनसङ्ख्या छ, जति अहिले गर्मी हुँदै जान्छ उति त्यो बाहिर निक्लन जान्छ। र बाष्पीकरण विधि अपनाउनको निम्ति उसले भित्रको त्यो मौरीको गोलालाई सुरक्षित गर्न निम्ति, आफ्नो रानीलाई सुरक्षित गर्नको निम्ति पनि त्यहाँ उनीहरूले ती हावा दिनको निम्ति बाहिर आएर प्वाख चाहिँ फरफर पारिरहेछन्।
हजुर। ए भित्रकोलाई हावा दिनलाई।
अनि गएर हजुर, उनका आफआफ्ना काम छन्।
ए
उनको सिस्टममा हामी जाने हो भनेदेखि त मान्छे कति माथि कति चाहिँ प्रगति गर्थ्यौँ।
ए यति अनुशासित, यति सहयोगी हुन्छन् है यिनीहरू?
ए आफआफ्ना ड्युटी छन् यिनी।
ए हजुर।
यिनको कथा छुट्टै खाले छ।
ए
यिनी काम नगरी बस्न पाइन्न यिनीहरूलाई, अनिवार्य गर्नु पर्यो।
काम अनिवार्य गर्नै पर्यो।
यदि काम गरिन्न भने उनले टिपेर फाल्छन् बाहिर भित्रकाले।
ए कसले टिपेर भित्रकोले? यहाँ भनेपछि अनुशासन समिति जस्तै हुँदो रहेछ एउटा भन्ने हो।
सबै छ। अब उनी
मान्छेले सुन्दा चाहिँ अनौठो लाग्न सक्छ, तर यो भित्रको अनुशासन बेग्लै छ होइन?
छुट्टै छ यिनीहरूको। अब यति गुजुमुच्च घार छन्, एक घारको मौरी अर्को घारमा पस्दैन।
पस्दैन है, आफ्नो घरमा मात्र जान्छ।
पस्यो भने मारिहाले,
ए झगडा गर्न जाँदैन।
गयो भने मारिहाले,
ए त्यो मऱ्यो भने सोचे भयो।
मऱ्यो भनेर सोचे भयो। यदि कोही चाहिँ अलिक कमजोर रहेछ भने लुटपाट गर्न जान्छन्, फेरि चोर्न जान्छन्, चोर्न जाने गर्छन्।
ए हजुर। ए
अलि कमजोर घारमा अलि मजबुत घार रहेछ र खाना छैन भने त्यो बेला चोर्न जाने गर्छन्।
ए ए हजुर।
होइन भने आफआफ्नो चाहिँ ड्युटी गरिरहेका छन् आफआफ्नै घारमा। रानीको आफ्नो एउटा गन्ध छ, त्यही गन्धका आधारमा त्यो मौरी जानिहाल्ने हजुर, त्यहीँ जाने गर्छ, एउटामा एउटा।
ए चिनेर त्यहीँ जानु पऱ्यो होइन? एउटा घरमा एउटा रानी मात्र हुन्छ होइन? एउटा रानीले कतिसम्म अन्डा पार्ने के हुन्छ? ए दैनिक पार्ने अथवा यताउता गर्ने भन्ने के हुन्छ?
यसले दिनको 2000वटा अन्डा पार्छ।
एउटा रानीले दिनमै 2000 अन्डा पार्ने भयो
हजुर, 2000 अन्डा पार्छ। यो रानीको उमेर भनेको चाहिँ 3 वर्षको हुन्छ, 5 वर्षको हुन्छ।
5 वर्षको।
हजुर, 5 वर्षको, हजुर 5 वर्षको हुन्छ।
एउटा रानीको उमेर 5 वर्ष।
अनि यो मौरीको उमेर भन्नुहुन्छ भने फेरि 42 देखि 45 दिन हुन्छ यो अलि सिजनमा।
ए हजुर।
अफ सिजन रहेछ भने 62 63 दिनसम्म बाँच्छ, त्यहाँदेखि यो मौरीको आयु हुन्न,
ए हो, ए मौरी चाहिँ छिटै मर्ने रहेछ है,
छिटै मर्छ। यो मौरी मर्ने फेरि आफै त्यसै मर्ने, कामै गरेर खिएर मर्ने हो।
काम गर्दा गर्दा खिएर मर्ने।
हजुर, शरीर खिएर मर्छ यो।
ए रानी चाहिँ 5 वर्ष बाँच्ने है।
5 वर्ष बाँच्छ रानी,
ओहो, एउटा रानीले त ठुलो योगदान गर्दो रहेछ, कति घार कति घार बनाउने रहेछ होइन?
धेरै बनाउँछ यसले त।
मान्छेले अब सोच्दा अनौठो लाग्न सक्छ, एउटा रानीले मात्र हजारौँ घार बनाउने रहेछ होइन?
हो, बनाउँछ।
यहाँ दुई थरीको अब मौरी पालन भयो। यो चाहिँ सरकारी के कार्यालयबाट के अनुदान प्राप्त शाखा बुटोल।
हो हो, यही बुटोल उपमहानगरपालिका शाखा कार्यालय बुटोल, कृषि शाखा कार्यालय बुटोलद्वारा 50% अनुदान प्राप्त भन्यो।
हजुर।
हो
यो चाहिँ उहाँहरूले सहयोग गरेर दिएको भएर यो स्टिकर लगाउनु भएको।
हजुर, उहाँले सहयोग गरेको, मैले त्यस्तै गरी स्टिकर राखिदिएको छु।
ए हजुर।
यो ट्रस्टमा पनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको थियो, तर यसमा लगानी धेरै लाग्यो, उहाँले गरेको उसले पुगेन।
ए हजुर। आफैले थप्नुभयो पछि।
हजुर, आफै थपियो।
ए ट्रस्ट यस्तो बनाउनु पर्ने रहेछ है।
अब यो लिएर हिँड्न बाहिर चरन क्षेत्रमा लानलाई यो अलि असजिलो हुन्छ। यो स्टेसन सानसानोमा बनाउँदा सजिलो, हामी यसरी थायी किसिमले चाहिँ घरमा राख्न यो उपयुक्त छ।
मान्छेहरूलाई मौरी पालन बढाउनलाई अब यति सङ्ख्यामा छ तपाईँको 85 90 80 90 घार छ होइन?
हजुर
अहिले तपाईँले सजिलै बढाउन सकिन्छ भन्नुभयो, बजारको मात्र व्यवस्था हुनु पऱ्यो भन्नुभयो होइन?
हजुर,
अथवा सरकारले कुनै ठाउँमा राख्ने किन्ने दिने व्यवस्था भयो भने अथवा कसै मार्टहरूले कुनैले कन्ट्याक्ट गर्यो भने प्योर म दिन तयार छु, म जति पनि उत्पादन गर्न सक्छु भन्नुभयो होइन?
हो सकिन्छ
यो चाहिँ जस्तै 80 90 घारबाट बढाउनलाई अहिले तत्कालै पनि तुरुन्तका म 200 बनाउन सक्छु भन्नुभयो, यो बनाउने प्रक्रिया चाहिँ के?
सजिलै। यसलाई चाहिँ एउटा अब त्यही रानी चाहिँ ग्राफ्टिङ गरेर रानी निकाल्ने र यसमा भएको मौरीलाई चाहिँ अरू अन्यत्र चाहिँ घारमा चाहिँ सार्ने, त्यो गरेर सकियो।
हजुर
एउटा केही गर्नै पर्दैन। अब एउटा घारबाट यदि ग्राफ्टिङ विधिमा नजाने हो भने प्राकृतिक रानी, कृत्रिम ग्राफ्टिङ भनेको कृत्रिम रानी, हामीले बनाइदिने रानी, उसले आफैले बनाउनको निम्ति पनि खाली घारमा हामी चाहिँ डिभाइड गरिदिएर 3 दिनको अन्डा चाहिँ राखिदिएर चाहिँ कति छ क्षमता त्यो मौरीको, सङ्ख्या कति छ त्यो आधारमा एउटा घारबाट 3टा 4वटा घारसम्म बनाउन सकिन्छ।
हजुर। एउटा घारबाट 4वटा घार भनेको त झन्डै अहिले 80 चौको 160 320 300 320सम्म घार बनाउन सकियो होइन?
सकिन्छ, गोला बनाउने हो भने सकिन्छ। र अलिकति चरन क्षेत्र अलि राम्रो भएको ठाउँमा लिएर जाने, खाना चाहिँ पुऱ्याइदिने हो भने फेरि चाहिँ 3-4 फ्रेम भएको मौरी तुरुन्तै 10 फ्रेम भइहाल्छ, कुनै समस्या छैन,
हजुर। ए भनेपछि 4-5 400 फ्रेम बनाउन गाह्रो भएन।
केही भएन।
बजार चाहिँ कहाँ कहाँ हो हजुरको बजार चाहिँ कहाँ? यो बुटोलमा चाहिँ व्यावसायिक रूपमा 3-4 वर्ष भयो लागेको भन्नुभयो होइन?
हो,
अब परम्परागत हिसाबले जुन तरिकाले पाल्थे त्यो घरमा चाहिँ थुप्रो 20-22 वर्षदेखि थियो भन्नुभयो, अहिले व्यावसायिक तरिकाले बढ्यो, ल्याब टेस्ट पनि गरायो भन्नुभयो होइन?
त्यो त 20-22 वर्ष भयो। हजुर हो,
यसको चाहिँ बजार चाहिँ तपाईँहरूको बजार चाहिँ स्थानीय बजार नै हो कि अथवा काठमाडौँ यतातिर टाढा टाढा पनि पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
टाढा टाढा माग भयो। अब त्यसरी अब अनुमति लिएर आएर चाहिँ चलाएको स्थिति एक पहिला थिएन। अब उही ग्राहकले आफूमाथि चाहिँ विश्वास गरेर निर्भर भएर प्रायः घरबाटै धेरै मह जाने गर्छ, त्यहाँ चाहिँ राम्रो मह पाइन्छ भन्ने हिसाबले।
हो। ए हजुर, सुनेर मान्छेहरू सुनेर आउने भयो।
हजुर, त्यो सुनेर र चाहिँ हाम्रा बाबुहरूले काठमाडौँतिर चाहिँ पढ्ने, अब पोखरातिर चाहिँ पनि बाबुहरू बस्ने, हजुर साथीभाइ नातागोताको प्रचारको हिसाबले भनौँ, एकले अर्कालाई चाहिँ भन्ने गरेर त्यसरी पनि बाहिर जाने गर्छ।
साथीभाइ वरपर भनेर। कतिको छ कस्ट चाहिँ, कस्टको हिसाबले चाहिँ इफोर्ट गर्न सकिने के छ? यो प्योर भएको भएर त्यस्तो महँगो भन्ने केही छ कि के छ?
होइन, हामी जति चाहिँ सस्तो दिए पनि मानसिकता मान्छेमा त्यस्तो छ, यो बाहिरबाट लिएर आउने एउटा बाल्टीमा चाका, पुराना चाकालाई त्यो उसमा चास्नीमा डुबाउने, अनि गएर दुई चारवटा मौरी डुबाइदिने, अनि भर्खरै यी निकालेर लिएर आएँ भनेर चाहिँ खुरुखुरु चाहिँ बेच्ने गरेर त्यो विकृतिले गर्दाखेरि र त्यो भारतबाट अवैध रूपमा चाहिँ ल्याउने महले गर्दाखेरि यहाँ हामी एकदम मर्कामा छौँ, बेच्नै गाह्रो छ।
मौरी त्यहाँ डुबाइदिने, देखाउने। आयो। अहिले पछिल्लो समय त केही बन्द पनि गरेको छ अरे होइन?
हो, अहिले
अब त्यो सानो सानो कृषिजन्य अथवा यस्ता यस्ता चिजहरूमा चाहिँ कि सरकारले पनि ब्यान गरिरहेछ होइन?
हो।
भारतबाट आयातित अथवा तेस्रो मुलुकबाट आयातित सामानहरू ब्यान गरिरहेछ बिस्तारै। पहिला उखु थियो भने पछि केरा सेरा भयो, त्यसपछि अरू अरू दुधहरू जन्ने भयो, चिकनहरू मासुमा लगायो, अहिले मौरीमा महमा त्यस्तै सुन्न आइरहेको छ होइन?
हो, कृषि क्षेत्रमा त एकजना हाम्रो चाहिँ बोधनाथ सापकोटा भन्ने चाहिँ हुनुहुन्छ, उहाँ सरले चाहिँ जति भूमिका निर्वाह गर्नु त्यो हामी मौरी पाल्नेको लागि धेरै उदाहरणीय काम गर्नुभएको छ।
अहिले ब्यान गरिरहेछ के अरे?
उहाँकै कारणले रोकिएको, उहाँकै कारणले हो, त्यो सापकोटा सरकै कारणले
ए उहाँको कारणले अहिले रोकिया छ है। अहिले बजार त्यसो भए थोरै सुधार भएको छ, केही सुधार छ?
धेरै सुधार छ। होइन भनेदेखि हामीले चाहिँ बेच्ने धेरै गाह्रो थियो।
धेरै सुधार छ अहिले।
पोहोर साल त म नपुगेको अवस्था हो, पुर्याउने ग्राहकलाई नै पुर्याउनै सकेन, हो पुर्याउनै सकेन।
ए पुर्याउनु बजार पुर्याउन सक्नु भएन। पहिला पहिला स्टक घरमै रहन्थ्यो भने पोहोर साल चाहिँ पुर्याउनै सक्नु भएन। अहिले के छ? अहिले यसपालि ठिकै छ?
अहिले ठिक छ। अहिले म उत्पादन फेरि कसैको पनि इमान्दारीले भन्ने पनि भएको छैन, किनभने पानी बढी पऱ्यो, पानी बढी परेको कारणले जति मह उत्पादन हुने हो त्यो भएको छैन, कसैको पनि भएको छैन, एउटाको होइन।
भएन, सोचे जस्तो भएन। ए हजुर,
चिउरीमा लाँदा चिउरीवालाको पनि भएको छैन, अनि तोरीमा पनि चाहिँ जति निकाल्न पाउनु पर्ने हो त्यो चाहिँ भएको छैन।
त्यति पाउनु भएन।
हजुर
तपाईँहरू त्यसो भए अहिले अब भन्सुन यताउता छिमेकी छरछिमेकीदेखि लिएर पोखरासम्म थोरै काठमाडौँ पोखरा थोरै गइरहेछ भनौँ न।
हजुर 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 हजुर, थोरै गएको
अहिले यस बजारको समस्या छैन, अब चाहिँ उत्पादन गर्न सक्यो भन्ने हुन्थ्यो भन्ने छैन।
छ। तर पनि हामी त्यो अब 1 किलो मह बेच्ने, 2 किलो मह बेच्ने, त्यसपछि 50 रुपियाँ 100 रुपियाँ गर्दै यताउता गर्दै त्यो बिचल्ली जस्तो हुने चाहिँ एकमुष्ट रकम नभएर अहिले चाहिँ देख्ने अवस्था चाहिँ नहुँदा हामीलाई चाहिँ सजिलो भनेको त सरकारले एउटा चाहिँ नीति बनाइदिएर कमसेकम यो मह चाहिँ हामीले निकालेको उसैले चाहिँ खरिद गरिदिने,
आफैले ल्याब टेस्ट गरोस्, आफैले खरिद गरिदियोस् भन्ने, बरु थोरै थोरै तलमाथि होस्, केही समस्या भएन।
आफैले खरिद गरिदियोस्, हो कम गरेर दियोस्, हामीले एकमुष्ट रकम बुझ्न पाइयोस्।
कस्तो राम्रो कुरा है। ल्याब टेस्ट गरोस्, सबै ल्याब टेस्ट गरोस्, हामी परीक्षणमा जान तयार छौँ, किनिदियोस्।
गरोस् गरोस्, तयार छौँ। कमजोर अवस्था भेटाए हामीलाई जेलै लगे पनि हामी चाहिँ सहन तयार छौँ। तर हामीले चाहिँ गरेको, हामीले गरेको चाहिँ उपलब्धि हाम्रो चाहिँ क्षमतालाई कमसेकम मार्ग प्रशस्त गरिदियोस्, मूल्याङ्कन गरिदियोस्।
मूल्याङ्कन मूल्याङ्कन गरिदिनु पऱ्यो होइन।
त्यो सरकारसँग एकदम विनम्रताका साथ अनुरोध।
जस अहिले अब पछिल्लो समय बिस्तारै भयो हुँदैछ, अब चरण भयो भने यताउता भयो भने मौरी पालनमा सम्भावना छ भन्नुभयो होइन, नयाँ गर्न चाहनेलाई पनि सम्भावना छ भन्नुभयो होइन,
धेरै अरू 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 चाहिँ पेसाभन्दा यो मौरीको पेसा धेरै राम्रो, धेरै सजिलो, धेरै राम्रो, धेरै राम्रो।
सजिलो जान्यो भने होइन।
यो
यसलाई ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के रहेछ नि?
सुरुमा कति व्यवसाय गर्न कसैले रुचि राख्यो, कोही रकम एकदम थोरै छ, यति रकमबाट सुरु हुने भने 10-20 हजार भयो भने हुन्छ सुरु चाहिँ?
हुन्छ, सुरु हुन्छ।
त्यसलाई चाहिँ एक वर्षमा कति बनाउन सकिने भयो 20,000को मौरी पालनलाई जस्तै?
हजुर, 20,000 लगानी चाहिँ गर्नुहुन्छ भने एक वर्षभित्र उहाँले केही नभएको 10, 12, 15 हजार बनाउनुहुन्छ।
15 घार बनाउनुहुन्छ। त्यसपछि 15 घारमा चाहिँ राम्रो उत्पादन भयो, अघि मात्र कुरा गऱ्यौँ हामीले 70 केजीसम्म मह उत्पादन गर्न सकिने भयो होइन?
निस्किन्छ। हो
70 केजी भने अब 700, 1400, 14 क्विन्टल चान्चुन कुरा होइन नि होइन?
हो, होइन,
त्यहाँबाट बढाउँदै लग्यो। जस यसलाई रकम लगनको हिसाबले आर्थिक हिसाबले पनि सम्पन्न हुनुपर्छ भन्ने छैन होइन?
छैन छैन छैन।
रकमको हिसाबले पनि व्यावसायिकमा थोरैमा सुरु गर्न सकियो,
पढाइको हिसाबले पनि यति सर्टिफिकेट चाहियो भन्ने पनि भएन।
भएन होइन?
हो,
यसको बेसिक कुरा बुझ्नुपर्ने चाहिँ
बेसिक कुरा भनेको त अब खास बुझ्नुपर्ने भनेको यसको विशेष ख्याल गर्नुपर्ने सरसफाइ।
सरसफाइ।
अनि सरसफाइ अब जस्तो अब अहिले हामीले पनि यहाँ राख्दाखेरि अलिकति यो ब्यालेन्स चाहिँ त्यो खाली गरेर राखेका छौँ, अलिकति फोहोर भनेको अगाडि जाओस् भनेर यहाँ अगाडि 12 इन्ची पछाडि चाहिँ 13 इन्ची बराबरको यो स्ट्यान्ड बनिरहेछ है।
सरसफाइ चाहिँ कसरी गर्ने नि? हो ए
भित्र चाहिँ नि त्यो फोहोरो चिज रहिरहोस् हो, नजमोस् भनेर यहाँ फोहोरो हुँदै गयो भनेदेखि असर गर्छ।
नजमाओस् भनेर। ए यसलाई पनि यतापट्टि पनि हामीले भिरालो थोरै भिरालो देखिरहेको छौँ होइन यतापट्टि?
भित्र चाहिँ भिरालो छ, सबै भिरालो छ, यसरी राखेका छौँ।
हजुर
त्यहाँ भएको फोहोरो उसले तानेर लिएर जानलाई पनि सजिलो, आफू पनि गुडेर पनि जान सक्ने स्थिति भयो।
ए हजुर
अब यो यसलाई रोग छ कि छैन, मुख्य त रोग हुनु भएन। मौरी यदि रोग भयो भने 15 दिनमा स्वाहा हुन्छ।
यसको रोग चाहिँ के के हो?
कुहे रोग भन्ने हुन्छ खास, एउटा कुहे रोग, अब त्यो रोगले सखापै पार्छ घाँस,
ए हजुर, त्यो चाहिँ कसरी चिन्ने, त्यो रोगहरूलाई चाहिँ कसरी चिन्ने, त्यसको समाधान कसरी गर्ने?
त्यो हेरेर थाहा हुन्छ, त्यो थाहा हुन्छ। माइट रोगको निम्ति प्वाक चाहिँ काटिएको अवस्थाका निस्केका हुन्छन्, अलिकति प्वाक चाहिँ काटिएका सुलसुले भन्ने एउटा सानो चाहिँ किरा त्यो भित्र बसेको हुन्छ खासरी भन्दा।
ए हजुर, ए हजुर,
अब त्यो एउटा अनुभवको आधारमा हुन्छ, एउटा चाहिँ तालिमको आधारमा हुन्छ, एउटा चाहिँ उही पढेर भनिरहने कुरा हुने भयो, एउटा व्यवहारिकतामा त्यो मौरीको क्रियाकलाप के छ कस्तो छ त्यो अवस्था हेरेर हुने भयो।
ए तालिमको हिसाबले चाहिँ तालिम चाहिँ कहाँ पाइन्छ नि, के हुन्छ तपाईँहरूको चाहिँ के छ?
तालिम त विशेष गरेर तालिम धेरै तालिम चाहिँ गराउने भनेको गोदावरीले हो।
ए गोदावरी, हजुर
हजुर, गोदावरीले हो गराउने। मौरीको नेपालमा सबभन्दा राम्रो भनेकै सबभन्दा हामीले विश्वास गर्ने ठाउँ केन्द्र भनेको नेपालको केन्द्र भनेको सरकारको गोदावरी हो।
ए गोदावरी, त्यहाँ गएर चाहिँ ट्रेनिङ गरेर चाहिँ मौरी पालन गर्न सकियो।
हजुर, ट्रेनिङ गर्न त सामान्य त यहाँ कसैले खोज्यो भनेदेखि अनुभव भएको मान्छेसँग पनि सकियो। यहीँ चाहिँ नि उसले अहिले त वडा कार्यालयले गाउँपालिकाले पनि गराउने गरेको छ तालिम, उहीँ पुग्न पर्ने स्थिति पनि छैन।
ए हजुर ए ए त्यस्तो सहज छ।
छ छ
भनेपछि आर्थिक हिसाबमा चाहिँ यो ठिक छ, सामान्य लगानीकर्ताले पनि लगानी गर्न सक्छन् भन्ने तपाईँको भनाइ होइन त?
छ सजिलै सकिन्छ यो।
तपाईँले चाहिँ अब तपाईँको जीविकोपार्जन चाहिँ कसरी भइरहेछ अनि अहिले अब 80-90 घारबाट चाहिँ नर्मल्ली चलिरहेछ कि अथवा यो पुगिरहेको छैन म थप्छु भन्ने छ कि सन्तुष्ट हुनुहुन्छ कि के छ यसबाट चाहिँ?
म आफ्नो घरको आफ्नो समस्या अनि गएर बाबु नानीहरूको रुचि चाहिँ यताभन्दा उता शिक्षा क्षेत्रबाट अरूतिर गर्ने भएको भएर र घरको आफ्नै चाहिँ पारिवारिक चाहिँ समस्याका कारणले एक्लो एक्लो जस्तो पाल्नेमा छ, त्यसले गर्दाखेरि म सीमितमा छु। तर मैले एउटा मापदण्ड बनाउन खोजेको छु, बाबुहरूलाई पनि यसमा सरिक बनाएर यसमा लगाएर गरेर अलि चाहिँ 300-400 घार यदि सरकारले थायित्वको सरकार चाहिँ अहिले निर्माण भएको छ, यसले केही चाहिँ भूमिका निर्वाह गरिदियो, सहज बनायो र यसलाई टेवा दियो भनेदेखि अहिले 300-400 घार गोला बनाएर म अगाडि लैजाने प्रयत्नमा छु।
नेपालमा प्योर महको लागि चाहिँ योगदान पुर्याउने आफ्नो रहर छ होइन?
हजुर छ। र
त्यसले चाहिँ कतिसम्म गर्छ तपाईँको अनि आर्थिक उन्नति चाहिँ के गर्छ भन्ने के सोच्नु भएको छ?
उन्नति त
मान्छेहरूले यसो हेर्दा मान्छेहरूले चाहिँ के हो त मौरी पालन, मौरी पालनबाट के हुन्छ, कति गर्न सकिन्छ, आजको दिनको आवश्यकता चाहिँ सामान्य आवश्यकता चाहिँ परिपूर्ति गर्न सक्छ कि सक्दैन भन्नेहरूलाई चाहिँ
अहिले सामान्यतः हामीले चाहिँ घर खर्च चलाउन कुरा, अब ती बाबु नानीहरूलाई पढाउने पिरियडमा पढाउनको निम्ति पनि यसले त टेवा दियो, व्यावसायिक हिसाबले अझै नगर्दा पनि टेवा दियो, गर्छ गर्छ गर्छ।
यसले नै टेवा दिने भयो यतिले पनि, तपाईँ एकजनाले गर्दा पनि होइन घरमै?
अब यसबाट यसमा निरन्तर लाग्ने हो भने त यसले राम्रै आर्थिक प्रगति गर्छ,
भनेपछि एकजनाले गर्दा पनि घर परिवार सामान्यतया चल्ने, तपाईँले शिक्षा दीक्षा स्वास्थ्य लिनलाई सामान्य खाले लिने हो भने ठिक्कको खाले मध्यम खाले लिने हो भने सकिने, आरामले सकिने भयो होइन?
त्यो चल्छ, सकिन्छ सकिन्छ सकिन्छ, आरामले सकिन्छ।
चरनको लागि तपाईँ पनि बाहिर लानु अरू जस्तै बाहिर बाहिर ठाउँ स्थानान्तरण गर्नुहुन्छ कि यहीँ ठिकै छ, यतिलाई चाहिँ ठिक ठिकै जबरजस्ती चलाइराख्नु भएको छ?
हो, अहिलेसम्म जबरजस्ती जस्तो यहीँ अलि भूगोलको हिसाबले वरिपरि लाने गरेको छु मैले, टाढा लगेको छैन।
ए हजुर,
अहिले लाने सोच छ, अहिले काठमाडौँ लिएर जाने कि यता किर्तिपुरतिर लिएर राख्ने कि भन्ने चाहिँ सोच छ।
हजुर,
अब यो ढुवानीको अवस्था अनि गरेर यो बर्खा समयमा यो यातायातको असुविधाका कारणले त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र त्यसैलाई फेरि कुरेर बस्ने मान्छे पनि चाहिन्छ त्यहाँ, लहर मौरी छोडिदिएर मात्रै त हुन्न, त्यसलाई चाहिँ हेर्नुपर्छ।
भएन।
अहिलेसम्म यिनी प्रायः अब यो बर्खाभरि समय मङ्सिरसम्म यहीँ राख्ने चाहिँ गरिएको छ।
ए, बर्खाभरि यहीँ राख्नुहुन्छ होइन?
अहिले चलाउने
यसको चाहिँ के रहेछ चरण चाहिँ? जस्तै काठमाडौँबाट भक्तपुरबाट अघि भर्खर भन्नुभयो काठमाडौँ लगाउने, काठमाडौँबाट अब चरणको लागि तोरीको सिजनमा तराईतिर झार्छन्, यहाँ दाङतिर चिउरीको फुलको लागि झार्छन्, अन्य अन्य ठाउँतिर टिकापुरतिर त कैलालीतिर लगिन्छ होइन।
हो, हजुर
अनि यहाँको चाहिँ तराई चाहिँ अब तोरी भयो, चिउरी भयो, त्यो समयलाई उचित भइहाल्यो।
हो।
त्योभन्दा बाहेक चाहिँ अहिले काठमाडौँ चाहिँ के हुन्छ नि?
अनि पछि यहाँ फेरि सिसौ पनि हुन्छ।
ए, सिसौँ तिन थरी, एउटा तोरी अनि चिउरी, सिसौँ, तिनवटा।
सिसौ, हजुर हजुर हजुर, सिसौ। अनि अहिले प्रशस्त खेती गरेको ठाउँ भयो लिची, हजुर हजुर।
लिची, ए लिचीको फुलबाट पनि पर्याप्त लिने।
अनि रुदिलो भन्ने हुन्छ यहाँ, रुदिलाको धेरै राम्रो मह पनि हो, त्यो हुन्छ।
ए हजुर,
अब यहाँ सरकारले एउटा त्यस्तो बनाइनु पर्यो जसरी हो, अब यो एउटा विषादी प्रयोग गरिदिएर यी मौरी चाहिँ मारिदिने पनि स्थिति छ फेरि।
ए रिसले,
हजुर, रिसले भन्दा कस्तो हुन्छ भन्दा नबुझेर अब कसैले त रिसले पनि गर्ने स्थिति भयो।
ए
प्रायः जसो त्यो फुलमा कति बेला विषादी कीटनाशक औषधि राख्ने हो भन्ने पनि त्यो प्रशिक्षण छैन, त्यो बुझाइएको छैन।
ए हजुर हजुर,
त्यसलाई अलिकति जनतालाई सचेत गराएर, कृषकहरूलाई सचेत गराएर जोगाइदिने हो भनेदेखि यो मौरी अझै यो समस्याबाट बचिन्थ्यो।
है,
हो, त्यस्तो अवस्था छ। र यहाँ फुल एउटा चाहिँ फुल जस्तो जङ्गल क्षेत्रमा यहाँ भएको सामुदायिक वन हुँदी चिउरी खेती गरिदिने, अनि एउटा कल्की भन्ने चाहिँ फुल हुन्छ। अरू चाहिँ प्रजातिका हामीले नजानेका भारतमा 12 मासे 12 महिना मह निकाल्ने गर्छन्, त्यहाँ त्यस्तो खाले फुल उत्पादन गरिरहेछ।
ए
यहाँ चाहिँ नेपालले सम्भावना भएका चाहिँ खोजेर यहाँ लिएर आएर चाहिँ त्यो गरिदिने हो भनेदेखि यो मौरी कोही लानु पर्दैन, यो तराईमै पनि हुन्छ।
यहीँ पर्याप्त चलन यहीँ पर्याप्त हुन्छ, म प्योर खान पाउनुहुन्छ मान्छेहरूले।
हुन्छ, हजुर हजुर,
अन्तमा चाहिँ यो कार्यक्रम हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँले अघि अब हामीले लगानीको कुरा त गऱ्यौँ, 20,000 भयो भने एक वर्षमै 20वटा घार जति बनाउन सक्छ भन्ने कुराकानी गऱ्यौँ।
सकिन्छ सकिन्छ,
अर्को सम्भावना एकदम राम्रो छ, विदेशी आयात मात्र रोक्ने हो भने महको त दिन प्रतिदिन डिमान्ड बढ्दै गएको छ भन्ने कुरा पनि गऱ्यौँ।
छ।
अन्तमा चाहिँ यो रुचि राख्ने देश विदेशमा भएका दर्शकहरू मौरी पालन गर्दा कस्तो होला, मौरी पालन सम्बन्धी जिज्ञासा राख्ने दर्शकहरूलाई चाहिँ अन्तमा सिमना तपाईँको कृषि फार्म, मौरी कृषि फार्मबाट चाहिँ भन्नुपर्ने केही सन्देश?
हाम्रो मौरी पालन सेमलार मौरी पालन कृषि फर्मले जसरी उपभोक्ताहरूलाई शुद्ध मह खुवाउन जुन प्रयत्न गरेको छ र मान्छे त्यत्तिकै बेरोजगारी भएर यसप्रति चाहिँ चासो नराखेर कुनै चाहिँ केही छैन, दिनभर चाहिँ सुत्ने, रातभर सुत्ने, अरू उत्तेजनामा अरू चाहिँ कार्य गर्ने, अब यसप्रति जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ नलाग्ने चाहिँ जो प्रवृत्ति छ यसलाई निरुत्साहित गर्दै कमसेकम यसतिर आकर्षक गराउँदै यो सामान्य रूपमा पनि ठुलो उपलब्धि चाहिँ प्राप्त गर्न सकिने भएको भएर सबैलाई सचेत बनाउँदै चाहिँ यता लगाउने हो भनेदेखि धेरै रोजगारीको सिर्जना पनि चाहिँ हल हुन्थ्यो। र एक त प्रत्येक घरले एक एकवटा घार मौरी पाले पनि बिग्रन्न, किनभने एक यसले मैले अघि नै पनि भने टोके पनि फाइदा छ, मह निकाले पनि फाइदा छ, हेर्न पनि आनन्द छ। यो त्यसै चाहिँ चिया गफ गरेर भुलिरहनेको स्थिति गर्ने, एउटाको कुरा काटेर चाहिँ रहने भन्दा यही मौरीले काम गरेको चाहिँ हेर्दाखेरि पनि यसो आनन्द चाहिँ रमाउँछ, रमाउने चाहिँ स्थिति हुन्छ।
है,
हरेक कुराबाट यो मौरी फाइदा छ, गाह्रो छ
प्रत्येक घरमा पाले नि घाटा भएन, प्रत्येक घरमा पाले नि मौरी यहाँ शुद्ध पाउँछ यो देशमा भन्ने हुन्छ, म बाहिर डिमान्ड भइहाल्छ अहिले।
नै छैन।
अब
यसले प्रदूषण पनि नगराउने। अब चाहिँ भनिन्छ, हजुरलाई पनि थाहा होला, यदि मौरी सबै चाहिँ नि मरेर भ्याइयो भनेदेखि हामी मानव जाति पनि रहन्नौँ, हामी मानव जाति रहने अवस्था छैन।
ए हजुर,
त्यसले गर्दा यसलाई मुख्यतः जगेर्ना गर्न जरुरी छ। त्यसै कारणले त्यो विषादीबाट पनि जोगाउने कृषकहरूलाई पनि अभिमुखीकरण तालिम दिन जरुरी छ। त्यो कृषि मन्त्रालयको काम हो।
हजुर,
र मैले त भन्छु सबै सचेत बनाउँ, सबैले एउटै पेसा गर्ने भन्ने पनि छैन। सबैले मौरी पालेर त के गर्ने, कमसेकम एउटाले मौरी पालेको छ, अर्को घरकोले फेरि त्यही पालेको छ गर्ने भन्दा व्यावसायिक हिसाबले एउटाले माछा पाल्ला, एउटाले मौरी पाल्ला, एउटाले बाख्रा पाल्ला, भैँसी पाल्ला, गाई पाल्ला, अलग अलग आफ्ना चाहिँ पेसामा रहने। त्यसपछि तर एउटा त सोको निम्ति पनि आफूलाई एउटा गोला त घरमा चाहिँ राख्यो भने स्थिति देख्छु म।
है, त्यसले चाहिँ खाना पुगिहाल्छ होइन, शुद्ध शुद्ध खाना पनि पायो घरमै होइन।
हो, त्यो फाइदाजनकै छ। हजुर, अब पेसाको रूपले मैले गर्छु भने नि यसमा आबद्ध भएर चाहिँ गर्दा आर्थिक टेवा पनि पुग्छ, हरेक कुराले चाहिँ फाइदा गर्छ। सबैमा मैले विनम्र अनुरोध गर्छु यसलाई यसको महत्त्व कस्तो छ चाहिँ भनेर बुझेर यसमा लाग्नुहुन पनि मैले अनुरोध गर्छु।
अर्को कुरा भने पियर मह पनि चिनिदिनुहोस्, बजारमा आउने त्यो दुई चार मौरा हालेर चाहिँ ल्याउने अहिले निकालेको हो अहिले झिकेको हो भन्ने भएन।
हजुर हजुर हजुर,
यसरी प्रमाणित ल्याबबाट, नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट प्रमाणित भएको, ल्याबबाट प्रमाणित भएको संस्था हेरेर त्यहाँको मौरी मह छान्नु पर्यो, त्यही प्रयोग गरिदिनु पर्यो भन्ने भएन।
नै छैन। हो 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 हो, हजुर हो, इमान्दारितापूर्वक दिँदा इमान्दारितापूर्वक दिनु पर्यो। यो चाहिँ नि ल्याब टेस्ट गर्न जाँदाखेरि त मिसावट नभएकोलाई उहाँबाट मान्नु नि भयो, तर यो मौरीको वास्तवमा राम्रै मह चाहिँ नि यदि खाने हो भनेदेखि जुन यो मौरीले मह अब राम्रो भयो, यो ठिक छ, यो प्रशोधन भयो भनेर एउटा सिलबन्दी गर्छ, आफैले सिल गरेको हुन्छ। त्यो टिल्लो टल्केको महभन्दा माथि सिल गरेको हुन्छ, त्यो चक्कुले नकाटेसम्म त्यो मह आउन्न, बल्ल मात्रै झर्छ। त्यस्तो भएको मह चाहिँ उत्पादन गरौँ, सबै किसानले त्यो मात्रै उपभोक्तालाई खुवाउँ पनि भन्छु म त।
अन्तमा
सबभन्दा पहिले त हजुरहरूलाई धेरै धेरै चाहिँ धन्यवाद छ, आभार प्रकट गर्छौँ। किनभने अहिलेसम्म यत्रो समयसम्म यति मेहनत गर्दासम्म यो सामाजिक सञ्जालबाट कुनै प्रयत्न चाहिँ भएको थिएन। त्यसकारण यो व्यावसायिक नेपाल यो कार्यक्रमका प्रस्तोता हजुरहरूले यो गाउँमा कहाँ कहाँ चाहिँ गाउँमा चाहिँ पिछडिएका ठाउँमा चाहिँ मानिसहरू बसेर व्यावसायिक हिसाबले कतिको चाहिँ उत्साहित भएका छन्, कति मेहनत गरेका छन् भनेर खोज्दै खोज्दै आएर यहाँ हाम्रो घरसम्म आएर जान्छ खोजेर यसलाई प्रचार प्रसारमा चाहिँ लैजान चाहिँ थाल्नुभएकोमा हजुरहरूप्रति धेरै धेरै चाहिँ आभार प्रकट गर्दछु।
मानिसहरूको जीविकोपार्जनको एउटा माध्यम मौरी पालन पनि हुन सक्छ, यो उपयुक्त छ। आर्थिक हिसाबले पनि थोरै रकमले धेरै गर्न सकिन्छ, मेहनत गर्यो भने धेरै गर्न सकिन्छ, जनशक्ति पनि धेरै चाहिँदैन भन्नेले यो सकारात्मक सन्देशसहित आजलाई भने हामी बिदा हुन्छौँ। बुटोलमा आएर यो तराई भेगको यो मौरी पालन सम्बन्धी केही विशेष कुराहरू भनिदिनु भएकोमा नमनारायण, यहाँका सञ्चालक नमनारायण घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? व्यवसायिक नेपालको यो कार्यक्रम प्रस्तुत भइसकेपछि तल कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। मौरी पालन सम्बन्धी केही जिज्ञासा छ भने सिधै यहाँका सञ्चालकज्यूसँग केही रुचि राख्न सक्नुहुनेछ भने हामीलाई पनि केही सुझाव सल्लाह समेत दिनुहोला। हस्, धन्यवाद।